ल 49औँ कमुजा बजारको भर्खर मात्र फाइनल खेल सम्पन्न भइसकेको छ। हाम्रो साथमा कमुजा बजारका सञ्चालक, विशेष गरी दुधपोखरी युवा क्लबको नेतृत्व गरिरहनुभएका आदरणीय नौबहादुर गुरुङ दाई हुनुहुन्छ। समग्रमा कस्तो रह्यो कमुजा बजार?
सबैलाई नमस्कार। यसपालिको कमुजा बजार हाम्रो निकै चुनौतीपूर्वक, मौसमको चुनौतीपूर्वक हामीले सम्पन्न गर्न सक्यौँ। त्यसमा सम्पूर्णले हामीलाई निकै साथ दिनुभएको थियो, तर प्रकृतिसँग कसले लड्न सक्छ र विविध कारणवश हामी केही कमी कमजोरी हुन पुग्यो होला। त्यसमा हामी सबै हाम्रो अभिभावक, चन्दादाताहरू, सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू लगायत यस मिडियालाई हेरिरहनुभएको सम्पूर्ण दर्शक महानुभावहरूमा हामी माफी माग्न चाहन्छौँ। विशेष गरी कमुजा बजार एउटा ऐतिहासिक मेला हो, जुन चाहिँ अहिले 49औँ बजार वर्षमा प्रवेश गरिसकेको छ। नत्र भने यो बजार हामीले 6-7 वर्ष अगाडि नै हामीले 50औँ वर्ष मान्ने थियौँ। कोरोनाको कारण र देशको विविध परिस्थितिको कारण हामीले यसलाई अहिले जम्मा 49मा पुगेका छौँ भने अब नेक्स्ट इयर हामी 50औँ वर्षको लागि विशेष तयारीको साथ जुट्नेछौँ। त्यसमा हाम्रो यति राम्रो पर्फर्मेन्स देखाउनेछौँ कि तपाईँले लमजुङको इतिहासमा हामी दुधपोखरी युवा क्लबको यो कमुजा बजार तपाईँहरूले चाहिँ बिर्सन लायकको चाहिँ हुने छैन। हामी सम्पूर्ण चन्दादाताहरूलाई फेरि पनि विशेष विशेष धन्यवाद दिँदै यस टुर्नामेन्टमा आउनुभएका सम्पूर्ण क्लबहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मीहरू, हाम्रा सङ्घ संस्थाहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र अन्तमा के भन्न चाहन्छु भने 50औँ कमुजा बजारलाई जसरी तपाईँहरूले 48औँ 49औँ गर्दै साथ र सपोर्ट दिनुभएको छ, त्यसरी नै सबै पसगाउँले दाजुभाइ दिदीबहिनी लगायत विभिन्न सङ्घ संस्थाहरूलाई यसरी नै साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र विशेष गरी अहिले जुन कमुजा बजारको गण्डकी प्रदेशमा नै जुन यो लामो समय अवधिसम्म निरन्तरता दिएको मेलाको रूपमा अहिले परिचित भइरहेछ नि, जस्तो हाम्रो ऐतिहासिक मेलाको कुरा गर्ने हो भने 4 दशक पार गरेको लमजुङमा 6-7वटा टुर्नामेन्टहरू रहेछ।
हजुर।
अब यसले त आधा शताब्दी छुइसकेको छ। 50औँ संस्करणको तयारी त यो 49 संस्करण पनि हो होइन?
हजुर।
अनि अर्को पटक चाहिँ विशेष गरी यो कार्यक्रमको पृष्ठभूमि कस्तो हुन्छ होला?
अर्को पटक हामीले सकभर चाहिँ हामीले यो कमुजा बजारमा अहिलेसम्म चाहिँ यस कमुजा बजारमा स्थापना कालदेखि जसले सुरुवात गर्नुभएको छ, यो कमुजा बजारलाई यहाँसम्म ल्याउनको लागि जसले योगदान दिनुभएको छ, दुधपोखरी युथ क्लबलाई यो ठाउँमा पुर्याउनको लागि जसले साथ सपोर्ट गर्नुभएको छ, उहाँहरूको विशेष सम्मान हुनेछ भने सकभर हामीले यसमा हाम्रो छिमेकी गाउँको क्लबहरू लगायतका देशका अलि चलेका नाम चलेका क्लबहरूलाई यहाँ आमन्त्रित गर्ने चाहिँ हामी प्लानिङमा जुटिरहेका छौँ। हेरौँ अब समयले कति, समय र परिस्थितिले कति साथ दिन्छ, सकभर हामी चाहिँ यो कोसिसमा छौँ।
अवश्य पनि यो भव्य सफलता भन्छौँ, यो हरेक दिनको वर्षाको चुनौती, अनि यो सफलता प्राप्त गर्नुभएको छ 49औँ संस्करणको हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
हस्, हजुर,
यो बधाईसँग दुधपोखरी युवा क्लबलाई 50औँ संस्करण एउटा अवसर पनि हो, एउटा चुनौती पनि हो।
हजुर, हजुर, हजुर,
सोही कारण पनि लमजुङ स्पोर्ट्सको तर्फबाट हार्दिक शुभकामना छ। 50औँ संस्करण चाहिँ गण्डकी प्रदेशमै एउटा फरक रूपले अगाडि बढोस्, फुटबलको महोत्सव होस्, पसगाउँ एउटा फुटबल क्षेत्रको सन्देश बनौँ, यो शुभकामना दिन चाहन्छु।
हजुर,
हस्, धन्यवाद।
हजुर, धन्यवाद तपाईँहरूलाई।
ल भर्खर मात्र म दुधपोखरी युवा क्लबको नेतृत्वकर्ता, अभिभावक, अध्यक्ष आदरणीय नौबहादुर गुरुङज्यूसँगको यो छोटो कुराकानी र 50औँ संस्करण बृहत बन्दैछ, सोही कारण पनि यो 49औँ संस्करण पनि उत्तिकै भव्य रूपमा सफल भएको छ। हामी विशेष गरी अहिले कोही वयोवृद्धहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि केही कुराकानी गर्नेछौँ, हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।